सिङ्गताम चियाबगानको समस्या समाधानको लागि आज संयुक्त श्रमिक संगठनले चियाबगान प्रबन्धन पक्षलाई एक माग पत्र प्रदान गर्यो, जसमा चिया श्रमिकहरूको एक दिनको रोजी काट्न नहुने, चिया श्रमिकहरूको रोजी सही समयमा भुक्तान गर्नुपर्ने साथै अन्य मागहरू सामेल छन्।
हामी संयुक्त युनियनको पक्षबाट है सम्पूर्ण च्यानल हेरेर बस्नुभएको महानुभावहरूलाई है यो सूचित गर्न चाहन्छौँ कि आज सिङ्गताममा जुन चाहिँ प्रकारको म्यानेजमेन्टद्वारा एउटा लेबर श्रमिकहरूमाथि अन्याय र अत्याचार जुन चाहिँ भइरहेको छ है, त्यसमा आज हामी एलसी मार्फत जाँदाखेरि एलसीमा जुन चाहिँ 6 तारिकको एउटा मिटिङको समय दिनुभएको छ उहाँहरूले है, र त्यस विषयलाई लिएर आज फ्याक्ट्रीमा एउटा हामीले संयुक्त युनियनद्वारा गेट सभा आयोजन गरेको थियौँ है। र आज डिडिपिएलयुबाट स्वयं म अनुप तामाङ है लगायत डिडिसिकेएमयुबाट हाम्रो यहाँ बीबी घिसिङज्यू हुनुहुन्छ, साथै डिडिसिकेएमयु यता सिपिआरएम पक्षबाट हेमराज राई प्रेसिडेन्ट हुनुहुन्छ र यता रोजन तामाङ हुनुहुन्छ है। र आज यो सिङ्गतामको जुन चाहिँ विषयलाई लिएर है यहाँ आज श्रमिकहरूले धेरैवटा ठाउँहरूमा भुल भ्रान्ति बुझाइहरू हुँदैछ, किनभने सिङ्गताम बगान आज बन्द भएको छैन, एउटा लगआउट भएको छैन है। र म्यानेजमेन्टले आज एकदमै लेबरहरूमाथि शोषण र नयाँ नयाँ एउटा लेबर एक्टदेखि बाहिरको कुराहरू यहाँ लागू गर्न चाहँदाखेरि एउटा श्रमिकहरूले एउटा हडताल मात्रै गरिएको यो है। र हाम्रो एउटा श्रमिकहरूलाई लिएर है श्रमिकहरूको अर्जित अधिकार भनौँ एउटा चार्टर अफ डिमान्ड है यस प्रकार छ। तपाईँहरूलाई हामी पढेर यहाँ जानकारी गराउन चाहन्छौँ है। श्यामा श्रीमान म्यानेजर सिङ्गताम चिया बगान दार्जिलिङ, विषय 4 दिनको पर्यटन लगायत अन्य मागहरू सम्बन्धी जानकारी पत्र। महोदय, हामी संयुक्त युनियनको पक्षबाट तपाईँलाई यो सूचित गराउन लागिरहेका छौँ कि एकमा गत 27/9/2019, 28/9/2019, 1/10/2019 अनि 11/10/2019मा गेट मिटिङको अवधि काटिएको 8 घण्टाको रोज पुरा भएको हुनुपर्छ। यदि तपाईँ भविष्यमा बगान सुचारू रूपमा चलाउन चाहनुहुन्छ भने हाम्रो यी मागहरू पूर्ण गरिएको हुनुपर्छ भन्ने एउटा हाम्रो टेक छ है। 2 नम्बरमा बोनस 20%मा 12% प्राप्त भयो र रहल 8% तत्कालै पाएको हुनुपर्छ। यसको समय निर्धारित म्यानेजमेन्टले गरिएको हुनुपर्छ। 3 नम्बरमा एब्सेन्टिजम अन्तर्गत 4 महिना काम नदिने मालिक पक्षको निर्णयलाई हामी अस्वीकार गर्नेछौँ। 4 नम्बरमा आयो खर्च तलब निर्धारित समयमा दिएको हुनुपर्छ, किनभने यहाँ आज खर्च तलब एकदमै डिले भएर गइरहेको छ। आज खर्च तलबको समय हुँदाहुँदै पनि 8 दिन 10 दिन पछाडि दिने यहाँ प्रथा म्यानेजमेन्टले ल्याउँदैछ है, त्यसलाई हामी घोर विरोध गर्न चाहन्छौँ। 5 नम्बरमा बगानमा कुनै पनि प्रबन्धक नियुक्ति हुन्छ भने ती प्रबन्धकको हस्ताक्षर मूल्याङ्कन भएको हुनुपर्छ, यानि कि म्यानेजमेन्टको सिग्नेचर भ्यालुड भएको हुनुपर्छ, किनभने हाम्रो श्रमिकहरू धेरै यहाँ पिर मार्गमा परिरहेको छ, दुख बिमारीहरू छ, कति घरमा यहाँ सिलगढीदेखि टाढो टाढो भ्यालोरसम्म लाने बिमारीहरूको अवस्था भएर गइरहेको छ है। र उहाँहरूले एउटा आफ्नो पिएफ कटौती गर्नुको लागि पनि म्यानेजमेन्टको यहाँ सिग्नेचर नचल्दाखेरि उहाँहरू अहिले अलान्तरमा परिरहनु भएको छ है। यसले गर्दा जो पनि म्यानेजमेन्ट यहाँ नियुक्ति भएको हुन्छ उहाँहरूको सिग्नेचर चाहिँ भ्यालुड भएको हुनुपर्छ भन्ने एउटा संयुक्त युनियनको माग छ है। 6 नम्बरमा आयो टिडिएस लागू हुनु हुँदैन, यो हामी अस्वीकार गर्नेछौँ। टिडिएस जुन चाहिँ मालिक पक्षले तिर्नुपर्ने जुन चाहिँ पैसा आज मालिक पक्षहरूले लेबरहरूलाई श्रमिकहरूलाई तपाईँहरूले तिर्नुपर्छ भन्ने जुन चाहिँ यहाँ एउटा कुरा लगाउँदैछ, लेबरहरूमाथि थोप्ने काम हुँदैछ, त्यो सिङ्गताम बगानमा लागू हुनु हुँदैन भन्ने हाम्रो एउटा संयुक्त युनियनको माग छ है। 7 नम्बरमा रिसोर्टमा काम गर्ने श्रमिकहरूलाई तलबको व्यवस्था गरिनुपर्छ। यदि बाहिरबाट ल्याइएको श्रमिकलाई हामी मान्यता दिने छैनौँ। हाम्रो जति पनि बगानका श्रमिक दाजुभाइहरू रिसोर्टमा खटिरहनु है, बिमारीको निम्ति 8मा आयो, बिमारीको निम्ति अलग्गै एम्बुलेन्सको व्यवस्था म्यानेजमेन्टले गरिनुपर्छ। प्रिमियम ग्रेजुटी 2000 1995देखि 2019सम्मको चाँडोभन्दा चाँडो वितरण गरिएको हुनुपर्छ। पिएफ गत 8 महिनादेखि आजसम्म तिरेको छैन मालिकवर्गले, त्यो चाँडोभन्दा चाँडो तिर्नुपर्छ। 11मा छ, बगानको कुनै पनि मजदुर तथा कर्मचारीहरूलाई ग्रेजुटीमा राख्ने घोषणा गरेपछि उसलाई 30 दिनभित्रमा ग्रेजुटी भुक्तान गरिएको हुनुपर्छ, साथै बदलीमा दिएको हुनुपर्छ। बगानमा जति पनि 12 नम्बरमा आयो, बगानमा जति पनि रिक्त स्थान छ, भ्याकेन्सी छ, ती झट्टै पुरा गरिनुपर्छ। जस्तै अफिस स्टाफ, फ्याक्ट्री सरदार, medical staff, head driver, मुन्सी चपरासी, गार्डन इन्चार्ज लगायत 25वटा भ्याकेन्सी झट्ट नियुक्ति गरिएको हुनुपर्छ। 13 नम्बरमा छ, बगानमा डाक्टरको नियुक्ति हुनुपर्छ। 14 नम्बरमा छ, डिस्पेन्सरी लगायत 5वटा डिभिजनको क्रेच हाउस झट्ट मर्मती गरिएको हुनुपर्छ। 15 नम्बरमा क्रेच हाउसको नानीहरूको दुधको पैसा 12 महिनाको झट्ट दिनुपर्छ। 16 नम्बरमा छ, 9 घण्टाको कामको बोझ संयुक्त युनियनद्वारा घोर प्रतिवाद गर्दछ। 17 नम्बरमा छ, श्रमिकहरूको कच्चा घर लगायत पक्का घर चाँडोभन्दा चाँडो बनाएको हुनुपर्छ। 18 नम्बरमा छ, सिकल छुरी बर्साती दाउराको पैसा उचित समयमा श्रमिकहरूलाई वितरण गरिएको हुनुपर्छ। स्टाफ सब स्टाफको एलटिए शीतकालीन भत्ता डिसेम्बर महिनाभित्र पाउनुपर्छ। 20 नम्बरमा छ, स्टाफ सब स्टाफको डिए र भिडिए चाँडै लागू गरिनुपर्छ। 21 नम्बरमा छ, मजदुर कर्मचारीहरूले पाउनुपर्ने 6 महिनाको चियापत्ती कम्प्लिमेन्ट्री चाँडोभन्दा चाँडो वितरण गरिएको हुनुपर्छ भन्ने यी मागहरू हाम्रो छ है। यी मागहरूमा नै अब हामी 6 तारिकको मिटिङमा एलसीमा मालिक पक्ष लगायत एलसी समक्ष हामी पेश गर्नेछौँ है। र जहाँसम्म लाग्छ म्यानेजमेन्टले यो चाँडोभन्दा चाँडो फुलफिल गरेर बगान सुचारू रूपमा चलाउँछ भन्ने हामी एकदमै संयुक्त युनियन आशावादी बन्नेछ।